भर्खरै एकजना फरेनर पेसेन्ट, उहाँ he is very successful, उहाँको क्वेसनको सेन्स थियो, म अरूले हेर्दा चाहिँ आइडियल लाइफ पुरा पर्फेक्ट छ बाहिरबाट हेर्दा, तर मन चाहिँ चलेको चलै हुन्छ, स्ट्रेस भइरहेको छ, राति राम्रोसित निन्द्रा नै आउँदैन, अनि यो सप्लिमेन्टहरू पनि यो लिन्छु त्यो लिन्छु, तर पनि किन चाहिँ मैले आफूले आफूलाई रिल्याक्स गर्न अथवा आनन्दको अनुभव गर्न पाइरहेको छैन भन्ने क्वेसन थियो। यो चाहिँ कस्तो हुन्छ, हाम्रो यो शरीरको केमिस्ट्रीले चाहिँ तपाईँ कति धनी, कति सक्सेसफुल, यो कति पढे लेखेको, यी केही चिजहरू हेर्दैन। यो शरीरले हेर्ने भनेको शरीरभित्र चाहिँ कस्तो केमिस्ट्री, कस्तो रसायनहरू चाहिँ बहिरहेको छ। यसमा चाहिँ के हुन्छ भनेदेखि जनरली यो हाई अचिभरहरू जो चाहिँ एकदम सक्सेसफुल मान्छेहरू हुन्छन् नि, उनीहरूले चाहिँ लाइफमा धेरै कामहरू गरेको हुन्छ, एउटा कामपछि अर्को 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 अचिभ गरिरहेका हुन्छन्, जसले गर्दा चाहिँ स्ट्रेस फ्याक्टर हुन्छ, तनाव भइरहेको हुन्छ, जसले गर्दा चाहिँ यो हाम्रो शरीर चाहिँ तनावपछि रेस्टको लागि बनेको छ, तनाव भयो अनि रेस्ट, तनाव रेस्टको लागि बनेको छ। अब कन्टिन्युस तनाव हुन्छ, जसले गर्दा चाहिँ तनावपछि रेस्ट कन्डिसनमा जान शरीर सक्दैन, जसलाई हामी मेडिकल भाषामा चाहिँ अलोस्टाटिक लोड भयो भन्छौँ, जसले चाहिँ शरीरको एउटा होमियोस्ट्यासिस जुन चाहिँ नर्मल वातावरण चाहिँ मा चाहिँ प्रेसर पर्यो, जसले गर्दा चाहिँ अब जति पनि नसर्ने रोगहरू होला, अनिन्द्रा भयो, जति पनि हाइपरटेन्सन, डायबिटिज, उच्च रक्तचाप लगायत सबै समस्याहरू चाहिँ यसले गराउँछ। अब यस्तोमा के गर्ने भन्दाखेरि शरीर र मनलाई रेस्ट दिने प्र्याक्टिस गर्ने हो भनेदेखि बिस्तारै त्यो अलोस्टाटिक लोड चाहिँ कम हुन्छ, जसले गर्दा चाहिँ यो स्ट्रेस बिस्तारै कम अनि यो जति पनि समस्याहरू छ बिस्तारै कम हुन्छ। अब यो कसरी अलोस्टाटिक लोडलाई कम गर्ने, यो कुराहरू तपाईँ यस च्यानलमा टिप्सहरू आइ नै रहने आउनेछ, फलो गर्नुहोला। धन्यवाद।